मुलुकको मुख्य भन्सार नाकाहरूमा राजस्व संकलनमा वृद्धि। कोभिड र भूकम्पले थलिएको तातोपानी भन्सार कार्यालयमा पनि लक्ष्यको 86% संकलन। विद्युतीय सवारी साधनको व्यापार बढी। सरकारमा सहभागी काँग्रेसका मन्त्रीहरूद्वारा सभापति सामु प्रगति विवरण पेश। बजेटमा समावेश भए पनि काम हुन नसकेका अधुरा विकास आयोजना समयमै सम्पन्न गराउन निर्देशन। र साताको अन्तिम दिन शेयर बजारमा 7.33 अङ्कको गिरावट। वित्त समूहको परिसूचकमा 5% माथिको पहिरो। कारोबार रकममा पनि सामान्य वृद्धि। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको मुख्य भन्सार नाकाहरूमा राजस्व संकलनमा वृद्धि देखिएको छ। चालु आर्थिक वर्षको 6 महिनामा देशका मुख्य चारवटा भन्सार कार्यालयहरू वीरगञ्ज, विराटनगर, मेची र तातोपानीले 75% राजस्व संकलन गरेका छन्। चार भन्सार कार्यालयहरूको राजस्व संकलन लक्ष्य अनुसार नै भइरहेको छ। वीरगञ्ज भन्सार प्रमुख दीपक लामिछानेले चालु आर्थिक वर्षको 5 महिनामा वीरगञ्ज भन्सारले लक्ष्यको 75% राजस्व संकलन गरेको बताउनुभयो। पर्सामा 90% पुगेको उहाँको दावी रहेको छ। उहाँले भन्सारमा आइसिपी मार्फत माल वस्तुहरूको जाँचपाँच र पुरानो भन्सार कार्यालयबाट यात्रु शाखा व्यवस्थापन गरी भन्सारमा सहज वातावरण बनाएको भन्दै बिदाको दिन करिब 5000 र अन्य दिनमा 2500 सवारी साधन बिल काटेर नेपाल प्रवेश गर्ने गरेको जानकारी गराउनुभयो। उहाँले औद्योगिक कच्चा पदार्थ, सवारी साधन, कच्चा तेल, खाद्यान्न लगायतका वस्तुहरूलाई हेर्दा करिब 27% मात्रै रेड जोनबाट सामानहरू पास भइरहेको भन्दै व्यापार सहजीकरण, जोखिम व्यवस्थापन गर्ने गरी छिटो, छरितो र व्यवस्थित गरेकाले राजस्व संकलनमा वृद्धि भएको पनि दावी गर्नुभयो।
लक्ष्यको करिब करिब 75%। यो महिना हामी 85%मा पुगेका छौँ मासिक लक्ष्यको हिसाबले। यो पुस महिनामा हामी 90 पुग्छौँ जस्तो लाग्छ, किन यो 15 गतेसम्मको हिसाब हेर्दाखेरि भने समग्र वर्ष दिनभरिकै यो 6 महिनाको अवस्था हेर्दा हामी 75%को हाराहारीमा छौँ अहिले हामीले उठाएको राजस्व। आइतबार र शनिबार बिदाको दिनमा करिब करिब 5000 सवारी साधन चाहिँ दर्ता भएर बिल काटेर चाहिँ नेपाल प्रवेश गर्ने गरेको छ भने अरू दिन करिब 2500 जति सवारी साधन चाहिँ सुविधाको पास र बिल काटेर चाहिँ आउने गरेको छ। औद्योगिक कच्चा पदार्थ, सवारी साधन, यो कच्चा तेल, खाद्यान्न लगायतका वस्तुहरूलाई हेर्दा करिब करिब हाम्रो 26-27% मात्रै हाम्रो रेड जोनबाट चाहिँ हाम्रा सामानहरू चाहिँ हामीले पास गर्छौँ। अरू सबै येलो र ग्रिनबाटै जान्छ, किनभने लगभग 50% को हाराहारीमा हाम्रो इन्धन ग्रिनबाटै जाने भयो, हाम्रो चाहिँ त्यो अवस्था छ। र हामीले आइसिबीबाट सामानहरू चाहिँ जाँचपास गर्ने सन्दर्भमा चाहिँ दुईवटा कुरालाई खास गरी व्यापार सहजीकरण जति गरिदिन सक्यो त्यसले समय व्यवस्थापन, व्यापारीहरूको समय व्यवस्थापन पनि हुने एउटा, र अर्को जति छिटो गर्न सकियो त्यति लागत पनि कम लाग्ने, त्यो कुरालाई उच्चतम हिसाबले प्राथमिकता दिएर जोखिम सँगसँगै जोखिमको व्यवस्थापन गर्ने गरी हामीले चाहिँ यो आइसिबीबाट जाँचपास गर्ने प्रक्रियालाई चाहिँ छिटो छरितो व्यवस्थित बनाएका छौँ।
यस्तै विराटनगर भन्सार प्रमुख ज्ञानेन्द्र राज ढकालले विराटनगर भन्सार कार्यालयले राजस्वमा 8% योगदान गर्ने गरेको भन्दै वार्षिक 41 अर्ब 55 करोडको लक्ष्य तोकिएकोमा मङ्सिरसम्म 75% राजस्व संकलन भएको जानकारी गराउनुभयो। उहाँले पुससम्म 100%को अवस्था रहेको दावी गर्दै आगामी दिनमा भन्सारमा राजस्व संकलन सुधार हुने संकेत समेत देखिएको बताउनु भएको छ। उहाँले वैदेशिक व्यापार गत वर्षको तुलनामा 2% कमी रहे पनि निर्यातमा तेलको निकासीले 6%ले वृद्धि भएको पनि जानकारी गराउनु भएको छ।
योगदान झन्डै 8%को योगदान रहेको छ र वार्षिक 41 अर्ब 55 करोड हामीलाई लक्ष्य तोकिएकोमा मङ्सिरसम्म चाहिँ हामी 75% एराउन्डमा असुली भएको अवस्था छ। मासिक लक्ष्यमा असुली अप टुमा चाहिँ 75%सम्ममा छौँ र पुस महिनाको हिजोसम्मको अवस्था हेर्दाखेरि चाहिँ 100%को अवस्था छ। यदि अब यसरी करेक्सन हुँदै गयो भने अबका महिनाहरूमा पक्कै पनि सुधार उन्मुख होला र राजस्वको लक्ष्य पुग्न हामी आर्थिक वर्षको अन्त्यसम्म सक्छौँ भन्ने अपेक्षा पनि छ अहिलेसम्मको अवस्थामा रेभेन्यूको पार्टमा हेर्दा। वैदेशिक व्यापारको सन्दर्भमा हेर्दा मङ्सिरसम्मको अवस्थामा हेर्दा गत वर्षसित तुलना गर्दा हामी पैठारीको तर्फ हामी माइनसमै छौँ, 2% माइनस छ भने निकासीतर्फ अहिले पछिल्लो चरणमा भारततर्फ केही तेलको निकासी बढेको कारणले गर्दा 6% प्लस सरप्लस पोजिटिभ वेमा गएको निकासीको अवस्था भएको मैले निवेदन गर्न चाहेँ।
मेची भन्सार कार्यालयका भन्सार अधिकृत राजेन्द्र प्रसाद चुडालले चालु आर्थिक वर्षमा 17 अर्ब 34 करोड राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा मंगिरसम्म 90% संकलन भएको जानकारी दिनुभएको छ। मेची भन्सारमा 2080-81मा 14 अर्ब 23 करोडको राजस्व संकलन भएको थियो। उहाँले मंगिरमा मात्रै कार्यालयको राजस्व संकलन 106% भएको दावी गर्दै खुला सीमा भएका कारण भन्सारमा केही समस्याहरू रहेको पनि बताउनु भएको छ।
80-81मा जम्मा 14 अरब 23 करोड राजस्व सङ्कलन भएको रहेछ। यो वर्ष हामीलाई 17 अर्ब 34 करोडको लक्ष्य छ। अहिलेसम्म हामीले 4 महिना 5 महिना मङ्सिरसम्म 90% को अवस्थामा छौँ हामी एचिभमेन्ट। अब यो कोअर्डिनेटेड इफोर्ट भनौँ या म त्यहाँ गएको 3 महिना भयो, यो मङ्सिरमा चाहिँ हजुरको राजस्वको लक्ष्य 106% भएको छ। त्यो अलिकति 28 महिनापछि पुगेको रहेछ, अलिकति यहाँ सेयर गर्न चाहेँ।
यता चीनतर्फको तातोपानी भन्सार कार्यालयका भन्सार अधिकृत कमल कुमार भट्टराईले तातोपानी भन्सार कार्यालयले 22 अर्ब राजस्व संकलन हुने अपेक्षा गरेको भन्दै अघिल्लो वर्ष 13 अर्ब संकलन भएकोमा चालु आर्थिक वर्षको मंगिरसम्म 86% राजस्व संकलन भएको बताउनुभयो। उहाँले अघिल्लो वर्षको तुलनामा तातोपानी भन्सार कार्यालयले 81% राजस्व संकलनमा वृद्धि गरेको पनि दावी गर्नुभएको छ। कोभिड र भूकम्पको कारणले चीनसँगको व्यापार समुद्रतर्फबाट हुँदा राजस्व संकलनमा कम भए पनि अहिले बिस्तारै वृद्धि भएको उहाँले जानकारी दिनुभयो। उहाँले विद्युतीय सवारी साधनको व्यापार चीनतर्फ बढी हुन थालेकाले चीनसँगको व्यापार बढ्दो अवस्थामा रहेको पनि जानकारी दिनुभएको छ।
भन्सार कार्यालयको लागि यस वर्षको राजस्व लगभग 22 अर्ब सङ्कलन हुन्छ भनेर हामीले अनुमान गरेका थियौँ। अघिल्लो वर्ष 13 अर्ब सङ्कलन भएको थियो। पौषसम्म हाम्रो लक्षित राजस्वको 86% सङ्कलन भएको छ, जुन अघिल्लो वर्षको भनौँ मङ्सिरसम्ममा 86% भएको छ लक्ष्यको, जुन अघिल्लो वर्षको तुलनामा 81% वृद्धि हो। यो मैले वृद्धि भन्नुको अर्थ चाहिँ हाम्रो व्यापार पहिले भूकम्प र जुन कोभिडको कारणले चिनबाट हुने व्यापार समुद्र मार्गबाट हुँदै थियो, अहिले त्यो बिस्तारै फेरि डाइभर्ट हुँदै ल्यान्ड कस्टमबाटै हुन थालेको छ एउटा। अर्को हाम्रो इलेक्ट्रिक भेहिकलको कारोबार चिनतर्फ अलिकति बढी भएको हुनाले उत्तरतर्फको व्यापार अलिकति बढ्दो छ। मैले यही प्रसङ्गमा मात्रै यति राखेँ।
समग्रमा सरकारले चालु आर्थिक वर्षको 6 महिनामा 5 खर्ब 59 अर्ब राजस्व संकलन गरेको छ। यो गत आर्थिक वर्षको भन्दा 13%ले वृद्धि हो। सरकारले गत आर्थिक वर्षको पुस मसान्तसम्म 4 खर्ब 96 अर्ब रुपैयाँ राजस्व संकलन गरेको थियो। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 19 अर्ब रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखेको छ। तर चालु आर्थिक वर्षको 6 महिनामा 6 खर्ब 72 अर्ब राजस्व संकलन गर्ने लक्ष्य राखे पनि पूरा भएको छैन। सरकारको लक्ष्य पूरा हुनका लागि अबको 6 महिनामा 8 खर्बको राजस्व संकलन गर्नुपर्ने आवश्यकता छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रयोगलाई बढाउन देशभर चार्जिङ स्टेशन बढाउनु पर्नेमा जोड दिनुभएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपाल इपान 25औं वर्ष पूरा गरेको अवसरमा आयोजित इपान इभी र्यालीमा सहभागी हुँदै घिसिङले पछिल्लो समय मुलुकभित्र निजी सवारी साधन मात्रै नभएर यात्रुवाहक समेत विद्युतीय सवारी साधनमा परिणत भइरहेको बताउनुभयो। उहाँले यात्रुवाहक सवारी साधन समेत विद्युतीय हुँदै जानु भनेको ठूलो परिवर्तन भएको बताउनु भएको छ। उहाँले मुलुकभित्रै विद्युतको माग बढाउनको लागि प्राधिकरणको अभियान रहेको भन्दै इपानको इभी र्यालीले अभियानलाई ठूलो सहयोग पुगेको विश्वास व्यक्त गर्नुभयो। पछिल्लो समय 70% विद्युतीय सवारी साधनको खरिद बिक्री भइरहेको तथ्याङ्क प्रस्तुत गर्दै घिसिङले विद्युतीय सवारी साधन खरिद गरेर मात्रै भन्दा पनि देशभर विद्युतीय सवारी साधनका लागि आवश्यक संरचनाहरू बनाउन जरुरी रहेको उल्लेख पनि गर्नुभएको छ। त्यसका लागि विद्युतीय चार्जिङ स्टेशनहरू मुलुकभर बनाउनु पर्नेमा जोड दिनुभयो।
वास्तवमा करिब करिब 70%, 60देखि 70% चाहिँ अहिले सेल्स चाहिँ इलेक्ट्रिकल भेहिकल भइरहेको छ भन्ने डेटाबाट आएको छ। त्यो एकदमै ठुलो चाहिँ कुरा हो हाम्रो लागि। र यो प्रमोसन हामीले इलेक्ट्रिकल भेहिकल मात्रै किनेर हुँदैन, यो प्रमोसन चाहिँ हामीले देशभरि संरचनाहरू, इलेक्ट्रिकल चार्जिङ स्टेसनहरू चाहिँ हामी देशभरि चाहिँ स्थापना गर्नुपर्नेछ। प्राइभेट सेक्टरलाई हामीले ठुलो चाहिँ प्रमोसन गरेका छौँ। प्राइभेट सेक्टर, प्राइभेट यो इलेक्ट्रिकल चार्जिङ स्टेसनमा अहिले धेरै नै आएको छ। करिब 600वटा चार्जिङ स्टेसन प्राइभेट सेक्टरबाट मात्रै स्थापना भएको अवस्था हो। यो ठुलो चाहिँ कुरा हो हाम्रो लागि।
यता इप्पानका अध्यक्ष गणेश कार्कीले नेपालमा उत्पादित विद्युतलाई मुलुकभित्रै खपत गर्न आवश्यक रहेको बताउनुभयो। त्यसका लागि सबैले विद्युतीय सवारी साधन चढ्ने वातावरण सरकारले बनाउनु पर्नेमा जोड दिनुभयो।
मात्रामा उत्पादन हुन, विद्युत उत्पादन हुन सुरु गरिसकेको छ र अब केही वर्षमा हामीसँग धेरै नै, अब किनकि 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर हामीले सम्झौता गरिसकेका छ र नेपालमा पनि अहिले 28,500 मेगावाट उत्पादन गर्ने भनेर लक्ष्य लिएका छौँ। र त्यो सँगसँगै अब हामीले देशभित्र खपत बढाउँ र कम्तीमा सबैले इलेक्ट्रिकल गाडी चढौँ।
यस्तै इप्पानका अध्यक्ष कार्कीले विद्युतीय सामग्रीहरूको प्रयोग बढाउन सबैलाई आग्रह समेत गर्नुभएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले अहिले ट्राफिक प्रहरीले सचेतना तथा सडक सुरक्षा शिक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको दावी गर्नुभएको छ। बिहिबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित परिचयात्मक कार्यक्रममा कार्यालयका प्रमुख घिमिरेले अहिले ट्राफिक प्रहरीले कारवाहीलाई भन्दा पनि सचेतना तथा सडक सुरक्षा शिक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको दावी गर्नुभएको हो। उहाँले ट्राफिक प्रहरीले प्रविधिलाई जोड दिएर सवारी साधनलाई कारवाही गरिरहेको उल्लेख गर्दै सडक लेनको कारवाहीमा परेका चालकहरूले लिने कक्षालाई अनलाइन बनाउने तयारी भइरहेको पनि जानकारी गराउनुभयो।
त्यति बेलाको चाहिँ हाम्रो टार्गेट जस्तो पनि अलिकति कारवाही बढी गरेपछि राम्रो काम गर्यो भन्ने किसिमको, तर अहिले हामीले कारवाहीलाई प्रायोरिटी दिएका छैनौँ। हामीले चाहिँ एजुकेसनलाई र कारवाही गर्दाखेरि पनि हामीले प्रविधिलाई बढी जोड दिएका छौँ। अहिले तपाईँहरू देख्नुहुन्छ कारवाही गर्नेमा हाम्रो यहीँबाट मोनिटरिङ भएर कुन गाडी नम्बरले कसरी रातो बत्ती क्रस गर्यो कि लेन क्रस गर्यो कि यो सिट बेल्ट बाँधेको छैन कि यी विभिन्न कार्यहरू हामी यहीँबाटै मोनिटर गरेर कारवाही गर्ने गरेका छौँ। त्यो एउटा मैले सकारात्मक देखेको छु र यसलाई हामीले अझै वृद्धि गर्दछौँ। यही प्राङ्गण हो, तपाईँहरूले पहिले कुन किसिमको मानिसहरूको भिड देख्नुहुन्थ्यो, यहाँ मेला जस्तो किसिमको हुन्थ्यो, अहिले कति व्यवस्थित छ। अहिले चाहिँ क्लास लिन आउने आफ्नो किसिमले आएको छ र त्यसलाई पनि अब हामीले एक महिनाभित्रमा त्यो पनि अनलाइन सिस्टममै त्यो क्लास पनि त्यो किसिमले गर्ने हामीले योजना गरिरहेका छौँ अहिले चाहिँ।
कार्यक्रममा नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त रहेको भन्दै सार्वजनिक सवारी साधनले राम्रो सेवा दिन नसक्दा निजी सवारी साधनको मात्रा वृद्धि भएको बताउनुभयो। उहाँले सरकारले बिचौलियाहरूसँगको समन्वयमा सार्वजनिक यातायातलाई अस्तव्यस्त बनाइदिने काम गरिरहेको आरोप पनि लगाउनु भएको छ। यस्तै सार्वजनिक यातायातलाई अस्तव्यस्त बनाएर विद्युतीय लगायत निजी सवारी साधनलाई प्रोत्साहन गर्ने काम भइरहेको बताउनुभयो। वरिष्ठ उपाध्यक्ष सिटौलाले यातायात क्षेत्रलाई सुधार गर्नका लागि सार्वजनिक यातायातका लागि छुट्टै लेनको व्यवस्था गर्न आग्रह पनि गर्नुभयो।
सरकारले डिजाइन रूपमा चाहिँ विभिन्न बिचौलाहरू मार्फत यस्तो डिजाइन गरिरहेको छ, सार्वजनिक यातायातलाई चाहिँ अस्तव्यस्त बनाइदिने, त्यसलाई एकदम घृणित बनाइदिने, मिडियाबाट हेर्दा पनि घृणा, जनताबाट हेर्दा पनि घृणा गर्ने एउटा डिजाइनर सञ्जालको टिम छ। त्यो सञ्जालको टिमलाई सार्वजनिक यातायात क्षेत्रलाई अत्यन्त नराम्रो पार्ने र अनि अरूलाई प्रमोट गर्ने जुन किसिमको वातावरण बनिरहेछ, यसमा सबैजना होसियार हुनुपर्ने परिस्थिति छ। म यो पनि ध्यान आकर्षण गराएँ। त्यसकारणले म के अनुरोध गर्न चाहन्छु भने यो तरिकाले गाडी यदि हाम्रो बस, हामीले द्रुत बस गएको चाहिँ असोजको 1 गते संविधान दिवसको दिन द्रुत बस हामीले बार बार उठाएका थियौँ। सार्वजनिक बसलाई छुट्टै लेनको व्यवस्था गरौँ।
महासंघका वरिष्ठ उपाध्यक्ष सिटौला सरकारले निजी सवारी साधनलाई सार्वजनिक यातायातको रूपमा प्रयोग गर्न नहुने जिकिर पनि गर्नुभएको छ। यसका साथै विद्युतीय सवारी साधनलाई यातायात व्यवसायीहरूले स्वागत गरे पनि राज्यले विद्युतीय सवारी साधनका लागि आवश्यक पूर्वाधारको विकास गर्न नसकेको गुनासो पनि गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसबाट प्रतिनिधित्व गरेर सरकारमा सहभागी भएका मन्त्रीहरूको कार्य प्रगति विवरणबारे जानकारी लिनुभएको छ। बिहिबार बिहान देउवाको निजी निवास बुढा नीलकण्ठमा बोलाएर कांग्रेसबाट सरकारमा सहभागी भएका मन्त्रीहरूको कार्य प्रगति विवरणबारे जानकारी लिनुभएको हो। मन्त्रीहरूले आफ्नो मन्त्रालयको कार्य प्रगतिबारे जानकारी दिएको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले बताउनुभयो। उहाँले मन्त्रालयले सोचे अनुसारको काममा तीव्रता दिन नसकेको उल्लेख गर्दै अब कसरी प्रभावकारी बनाउने भन्ने बारेमा नेताहरूले सुझाव दिनुभएको जानकारी दिनुभएको छ।
नेपाली काङ्ग्रेसले आफूले सम्हालेको मन्त्रालयको विषयमा विस्तृत जानकारी दिइराख्नु भएको छ।
के के काम राम्रा कामहरू भइराखेको छ त्यसको जानकारी दिइराख्नु भएको छ। अब के के काम गर्ने, कसरी प्रभावकारीमा जाने, कसरी अगाडि बढ्ने विषयमा प्रत्येक मन्त्रालयको अहिलेसम्म तीनटा मन्त्रालयको मात्रै सिधेको हुनाले टाइम लाग्न सक्छ। त्यस कारणले अहिले ब्रिफिङ भइरहेछ आफ्नो मन्त्रालयहरूको विषयमा र यो मन्त्रालय तपाईँहरू यो यो काम गर्नुहोस्, उहाँहरूको पनि निर्देशन दिएको थियो पहिले। तपाईँहरूको मन्त्रालयको विषयमा हाम्रो योजना यो छ, गठबन्धनको सरकार छ, दुई तिहाईको मोटामोटी सरकार छ, जनताले दिनुपर्ने कुराहरू अगाडि जनताको दिनुहोस् भनेर यही विषयमा छलफल भइराखेको छ।
युवा तथा खेलकुद मन्त्री चौधरीले अध्यादेशको बारेमा सकारात्मक छलफल भएको पनि बताउनुभयो। यता गृहमन्त्री रमेश लेखकले सभापतिसँग आफ्नो मन्त्रालयका कामहरू अझ कसरी प्रभावकारी बनाउने भन्ने बारे र मुलुकमा आर्थिक समृद्धि र सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँले नेकपा एमाले र नेपाली कंग्रेसको बीचमा बनेको 7 बुँदे सहमति अनुसार अहिलेको सत्ता समीकरणलाई अघि बढाउने र राम्रो ढंगबाट जनतामा सेवा प्रवाह गर्ने विषयमा छलफल केन्द्रित भएको पनि बताउनु भएको छ। मुलुकमा आर्थिक समृद्धि र सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमा छलफल भएको बताउनुभयो। यस्तै गृहमन्त्री लेखकले कंग्रेस र एमाले मिलेर बनेको सरकारमा कुनै समस्या नरहेको निष्कर्ष रहेको पनि बताउनु भएको छ।
सबै मान्य मन्त्रीज्यूहरूबाट आएको कुरा भनेको एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो। सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो, नेपाली काङ्ग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष हो।
गृहमन्त्री लेखकले पुनः सर्च कमिटी बनाएर संक्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटै आयोगहरू गठन गर्ने जानकारी पनि दिनुभएको छ। बैठकपछि सभापति देउवाले मन्त्रीहरूलाई सातामा 2 दिन खुला भेटघाट गर्न र बाँकी 5 दिन पूर्ण रूपमा मन्त्रालयको काममा केन्द्रित रहन निर्देशन दिनुभएको छ। कांग्रेसका 10 मन्त्री र 2 राज्य मन्त्री सरकारमा सहभागी छन्। बैठकले सरकारलाई सफल बनाउन सक्रिय हुने र नियमित छलफल गर्ने, बजेटका अभावले थन्किएर बसेका अधुरा आयोजनाहरूलाई चाँडो अगाडि बढाउन, चालु आर्थिक वर्षको बजेटमा रहेका तर स्रोत सुनिश्चितताको पर्खाइमा रहेका, टेन्डर हुन नसकेका, निर्माण सुरु भएका तर गतिमा काम नभइरहेका विकास आयोजनाहरूलाई सम्पन्न गराउन आवश्यक पहल कदमी लिने निर्णय समेत गरेको छ।
नेपाली काङ्ग्रेस संसदीय दलको कार्य समिति र मन्त्रीहरूको बीचमा भएको थियो र यो बैठकले खास गरी अहिले संसदीय दलसँग सम्बन्धित तीनवटा कुराहरू पास गरेको छ। एउटा भनेको संसदीय दल अनुशासन समिति निर्माण गर्ने, जसमा दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठन गर्ने भन्ने एउटा निर्णय भएको छ।
बैठकले सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा संसदीय दल अनुशासन समिति गठन गर्ने निर्णय पनि गरेको छ। खानेपानी मन्त्री प्रदीप यादवले अबको एक वर्षभित्र 100% नागरिकमा आधारभूत खानेपानी पुर्याइसक्ने घोषणा गर्नुभएको छ। बिहिबार राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा ललितपुरमा आयोजित भूकम्प र विपद जोखिम व्यवस्थापन विषय कार्यशाला गोष्ठीमा बोल्दै खानेपानी मन्त्री यादवले 98% नागरिकमा आधारभूत खानेपानीको पहुँच पुगेको दावी गर्दै अबको एक वर्षभित्र 100% नागरिकमा आधारभूत खानेपानी पुर्याइसक्ने घोषणा गर्नुभएको हो। उहाँले अहिले 27% नागरिकले मात्र शुद्ध खानेपानी पिउन पाएको उल्लेख गर्दै एक वर्षभित्र 57% नागरिकलाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउने गरी काम गरिरहेको पनि उल्लेख गर्नुभयो। उहाँले सरकार जनताका आधारभूत आवश्यकता पूरा गर्न संवेदनशील रहेको पनि बताउनु भएको छ।
अहिले खानेपानी सेक्टरमा ठुलो चुनौतीको पनि विषय भएको छ। अहिले हामीले मुलुकमा डाटाले कुरा गर्ने हो भने 98% नागरिकलाई आधारभूत खानेपानी सेवा पुर्याएको छौँ। अहिले पनि 2% आधारभूत खानेपानी पुर्याउन सकेका छैनौँ। त्यसको लागि निरन्तर हामी लागिसकेका छौँ र काम गरिरहेका छौँ। मलाई विश्वास छ कि एक वर्षभित्रमा सन् 2030 सम्म हाम्रो टार्गेट हो, तर एक वर्षभित्रमा 100% आधारभूत खानेपानी जनतामा पुर्याउँछौँ, यो मेरो प्रतिबद्धता पनि छ। 27% शुद्ध खानेपानी नागरिकलाई दिइरहेको छौँ। एक वर्षभित्रमा 57% पुर्याउनुको निमित्त खानेपानी मन्त्रालय अगाडि बढेको छ। मलाई विश्वास छ कि एक वर्षभित्रमा 57% शुद्ध खानेपानी म पुर्याएर छोड्छु भने म अठोट लिएको छु।
खानेपानी मन्त्री यादवले काठमाडौँ उपत्यकामा रहेको खानेपानीको समस्या समाधानका लागि निरन्तर काम गरिरहेको दावी पनि गर्नुभएको छ। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने योजनामा अघि बढिरहेको जानकारी दिनुभएको छ। उहाँले महानगरलाई स्मार्ट सिटी बनाउनका लागि पोखरीहरूको पुनर्निर्माण सम्पन्न भइसकेको, वातावरणीय सुधार समेत महानगरको प्राथमिकतामा रहेको भन्दै खुला ठाउँ नभएका कारण भने केही समस्या भइरहेको उल्लेख गर्नुभयो। स्मार्ट सिटी बनाउनका लागि कम्तीमा 10% खुला ठाउँको आवश्यकता रहेकोमा महानगरसँग 3% मात्र खुला ठाउँ रहेको जानकारी दिनुभएको छ। त्यस्तै पहिले नै नेपाल आर्मी लगायतले खाली ठाउँ लगिसकेका कारण अब कसैलाई पनि जमिन नदिने नीति लिएको पनि जानकारी गराउनु भएको छ।
हामीले धेरैवटा पोखरीहरू रिइन्स्टेट गऱ्यौँ, पुनर्निर्माण गऱ्यौँ, यहाँले देख्न सक्नुहुनेछ। I just want to convert this city into a smart city. तर स्मार्ट सिटी बनाउनुको निमित्त there must be at least 10% open space. तर हाम्रोमा चाहिँ त्यो open space just we got 3%, less than 3%. किनभने त्यो राजदलले लिएको, आर्मीले लिएको जुन ठाउँ छ, of course that is also open space, तर तपाईँ हामीले मर्निङ वाक, इभिनिङ वाक गर्न पाइँदैन। त्यसैले that does not count into the open space. भन्दै गर्दा मैले एउटा नीति चाहिँ के लिएँ भने, म मेयर भइसकेपछि म चाहिँ कसैलाई पनि, कोही पनि माइका लाललाई पनि म एक आना जग्गा पनि दिन्न। पहिला लिइसक्यो, अहिले म कहाँ 3% मात्रै जग्गा बाँकी छ, म यो चाहिँ घटाउन चाहन्न।
महानगरका प्रमुख महर्जनले महानगरलाई स्मार्ट सिटी बनाउन संघीय सरकारले आवश्यक सहयोग गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले कोप 29मा नेपालका हिमाल र पर्वत तथा जलवायु परिवर्तनले पारेका असरहरूको बारेमा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न सफल भएको दावी गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCCC का पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा राष्ट्रपति रामचन्द्र पौडेलले उठाएका विषयहरूले विश्वको ध्यान केन्द्रित भएको भन्दै पहिलो पटक पर्वतीय मुद्दाका एजेन्डामा कोपमा सहमत भएको बताउनुभयो। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै नेपाल र विकासशील राष्ट्र किर्गिस्तान समेतको पहलमा माउन्टेन बेस एक्सन र तिनको आवधिक प्रतिवेदन गर्नुपर्ने विषय पेश भएको र अर्को कोपमा टुङ्गो लाग्ने गरी अगाडि बढेको जानकारी पनि गराउनुभयो। उहाँले पेरिस सम्झौताको धारा 6 को पूर्ण कार्यान्वयन जाने गरी निर्णय भएको हुँदा नेपालको अन्तर्राष्ट्रिय कार्बन व्यापारमा सहज पहुँच भई लाभ लिन सक्ने अवस्था सिर्जना भएको समेत बताउनु भएको छ। नेपालको जलवायुजन्य हानि नोक्सानीको सम्बोधन गर्न तत्कालै दावी गर्न सकिने आधार समेत कोप 29ले तय गरेको उहाँको दावी रहेको छ।
पहिलो पटक पर्वतीय मुद्दाका विषयमा एजेन्डामा समावेश भई नेपाल र विकासशील किर्गिस्तान समेतको पहलमा माउन्टेन बेस्ड एक्सन र तिनको आवधिक प्रतिवेदन गर्नुपर्ने विषय पेश भएको र अर्को कोपमा टुङ्गो लाग्ने गरी अगाडि बढेको छ। पेरिस सम्झौताको धारा 6 को पूर्ण कार्यान्वयनमा जाने गरी निर्णय भएको छ। निर्णय भएकोले नेपालले अन्तर्राष्ट्रिय कार्बन व्यापारमा सहज पहुँच भई लाभ लिन सक्ने अवस्था सिर्जना भएको छ। अर्को नम्बरमा 4 नम्बरमा विकासशील राष्ट्रहरूबाट बहुप्रतीक्षित हानि नोक्सानी कोष लस एन्ड ड्यामेज फन्डको 2025देखि कार्यान्वयनमा लैजाने निर्णय भएको छ। यसबाट नेपालको जलवायुजन्य हानि नोक्सानीको सम्बोधन गर्न तत्कालै दाबी गर्न सकिने आधार पनि तयार भएको छ।
वन तथा वातावरण मन्त्री ठकुरीले आगामी जलवायु सम्मेलनका लागि नेपालले विषयविज्ञहरू समेत समावेश गरी स्थायी प्रकृतिको वार्ता टोली गठन गर्न सुझाव समेत दिनुभएको छ। बैठकमा समितिका सदस्यहरूले पनि जलवायु परिवर्तनको उच्च जोखिममा परेको नेपालले जलवायु कार्य गर्नका लागि जलवायु ऐनमा केन्द्रित हुनुपर्नेमा समेत जोड दिएका छन्। साताको अन्तिम दिन शेयर बजारमा 7.33 अङ्कको गिरावट आएको छ। यो साता लगातार गिरावट हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार सामान्य अङ्कको सुधार आएकोमा आज बिहिबार पुनः घटेको छ। आज 7.33 अङ्कको गिरावटसँगै नेप्से परिसूचक 2588.62 अङ्कमा झरेको छ। आज घटेको बजारमा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा सामान्य वृद्धि भएको छ। अघिल्लो दिन 5 अर्ब 82 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएकोमा आज 5 अर्ब 93 करोड 37 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। जसमध्ये सिन्धु विकास बैंकको सबैभन्दा धेरै 28 करोड 57 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको हो। आज नेप्से परिसूचकमा गिरावट आउँदा पनि बोटलर्स नेपाल बालाजु लिमिटेड, विन नेपाल लघुवित्त वित्तीय संस्था, मन्दाकिनी हाइड्रो पावर र माथिल्लो हेवा खोला हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै एनआइसी एसिया सेलेक्ट फन्ड 30 को सेयर मूल्य पनि 9% भन्दा धेरैले बढेको छ। यता पोखरा फाइनान्सको सेयर मूल्यमा नकारात्मक सर्किट लाग्दा जानकी फाइनान्सको सेयर मूल्य पनि सर्किट लेभलमा घटेको छ। न्याय परिषद सदस्यमा प्रस्तावित दामोदर खड्काको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले न्याय परिषद सदस्यका लागि प्रस्तावित दामोदर खड्का विरुद्ध 10 दिने उजुरी आह्वान गरेको हो। यही पुस 29 गते बसेको न्याय परिषदको बैठकले परिषदको सदस्यमा खड्कालाई नियुक्त गर्न प्रस्ताव गरेको थियो। प्रस्तावित न्याय परिषद सदस्य खड्का विरुद्ध उजुरी दिन आह्वान गरिएको समितिका सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभयो। उहाँले सो उजुरीको सूचना सरकारी सञ्चार माध्यमबाट प्रकाशित गरी नागरिकलाई सोबारे जानकारी दिन समितिका सचिवलाई निर्देशन समेत दिनुभएको छ।
मान्य सदस्यहरू, संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 बमोजिम प्रस्तावित व्यक्तिका सम्बन्धमा सर्वसाधारणलाई जानकारी दिने र निजको सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम मार्फत सार्वजनिक गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई आग्रह गर्दछु। मान्य सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनका लागि सरकारी सञ्चार माध्यम र इमेल जस्ता विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छु।
प्रस्तावित परिषद सदस्य विरुद्ध 10 दिनभित्र परेको उजुरीमाथि छलफल गरेपछि समितिले उहाँको नाम अनुमोदन गर्ने वा नगर्ने निर्णय गर्नेछ। समितिको बैठक अर्को सूचना जारी भएपछि बस्ने गरी आजको बैठक स्थगित भएको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको मुख्य भन्सार नाकाहरूमा राजस्व संकलनमा वृद्धि। कोभिड र भूकम्पले थलिएको तातोपानी भन्सार कार्यालयमा पनि लक्ष्यको 86% संकलन। विद्युतीय सवारी साधनको व्यापार बढी। सरकारमा सहभागी काँग्रेसका मन्त्रीहरूद्वारा सभापति सामु प्रगति विवरण पेश। बजेटमा समावेश भए पनि काम हुन नसकेका अधुरा विकास आयोजना समयमै सम्पन्न गराउन निर्देशन। र साताको अन्तिम दिन शेयर बजारमा 7.33 अङ्कको गिरावट। वित्त समूहको परिसूचकमा 5% माथिको पहिरो। कारोबार रकममा पनि सामान्य वृद्धि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।